Hello everyone, welcome back to my Syang Infotech channel. सधैँको चाहिँ आज पनि एउटा नयाँ इन्फर्मेसन भिडियो लिएर आएको छु र आजको भिडियो चाहिँ जापानमा जन्मेको बेबीको जन्मदर्ता कसरी बनाउने र के के डकुमेन्ट चाहिन्छ भन्ने विषयमा मैले भिडियो बनाएको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो यति भन्दै भिडियोलाई स्टार्ट गरौँ है त। सो सुरुमा चाहिँ हामीले फर्म भर्नुपर्ने हुन्छ र फर्मको लागि चाहिँ गुगल अर सफारीमा गएर public.donidcr.gov.np भनेर टाइप गर्नुहोस् अनि त्यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। सो त्यसमा टच गर्नुहोस्, क्लिक here to रेजिस्टरमा। अनि त्यसपछि त्यो राइट साइडमा त्यहाँ देख्न सक्नुहुन्छ फारम दर्ता हो, त्यसमा टच गर्नुहोस् र त्यसमा जन्मदर्तामा टच गर्नुहोस्। सो साथीहरू, यो त्यहाँ फर्म देख्न सक्नुहुन्छ। यो फर्म चाहिँ हामीले भर्नुपर्ने हुन्छ। त्यो फर्मको हरेक त्यसमा रातो रातो राखेको छ। सो त्यो रातो लेखेको ठाउँमा चाहिँ अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ। मैले चाहिँ अलरेडी फर्म भरिसकेको छु। सो म तपाईँलाई मैले गरेको स्याम्पल देखाउँछु है त। सो साथीहरू, त्यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ बेबीको नाम इङ्ग्लिसमा र नेपालीमा लेख्नुपर्ने हुन्छ। त्यसै गरी डेट अफ बर्थ पनि नेपालीमा। अनि बर्थ साइट हस्पिटलमा टच गर्नुहोस् अनि बर्थ हेल्परमा डक्टरमा चुज गर्नुहोस् अनि जेन्डर पुरुष हो कि महिला त्यसमा टच गर्नुहोस्। अनि हस्पिटलको नेम लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। अनि कास्ट के हो त्यसमा टच गर्नुहोस्। अनि बर्थ टाइपमा चाहिँ एकल हो कि जुम्ल्या हो त्यसमा चुज गर्नुहोला। अनि बेबीको वेट लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। त्यसै गरी अब अर्को बर्थ एड्रेसमा जाउँ है त। त्यो राइट साइडमा त्यहाँ देख्न सक्नुहुन्छ इच फरियन भनेर। सो त्यसमा टिक लगाइदिनुहोस्। अनि त्यहाँ बर्थ एड्रेसमा जापान चुज गर्नुहोला नेपाली र इङ्ग्लिसमा। अनि त्यसपछि शिशुको जन्मको ठेगाना जापान लेख्नुहोला। अनि प्यारेन्ट्स डिटेलमा number of babies born till now including current, अहिलेसम्म कतिवटा बेबी छ त्यो लेख्नुहोला। एउटा भने एउटा, दुईवटा भने दुईवटा भनेर लेख्नुहोला। अनि म्यारेज रेजिस्ट्रेसन नम्बर लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। अनि त्यसै गरी ग्रान्डफादरमा जाउँ है त। सो ग्रान्डफादरमा बेबीको हजुरबाको नाम यानि कि तपाईँको ड्याडीको नाम लेख्नुहोला नेपाली र इङ्ग्लिसमा। अनि नागरिकताको नम्बर थाहा छ भने लेख्नुहोला, नभए नलेखे नै हुन्छ। अनि इस्यु डिस्ट्रिक्टमा कुन चाहिँ जिल्ला हो त्यो लेख्नुहोला। अनि त्यसपछि फादरको ठाउँमा जाउँ है त। फादरको ड्याडीको नेपालीमा नाम र इङ्ग्लिसमा लेख्नुहोला, जन्ममिति अनि कन्ट्री, एजुकेसन कहाँसम्म हो, अकुपेसन, रिलिजन, मदर टङ अनि त्यसै गरी सिटिजनसिपको डिटेल्स, नागरिकताको नम्बर थाहा छ भने लेख्नुहोला, नभए नलेख्दा पनि हुन्छ। अनि इस्यु डिस्ट्रिक्ट लेख्नुहोला। अनि पर्मानेन्ट एड्रेसको डिटेल पनि लेख्नुहोला। अनि अब बेबीको मम्मीको नाम लेख्नुहोला, नेपाली र इङ्ग्लिसमा लेख्नुहोला, जन्ममिति, country, education, occupation, religion, mother tongue लगायतका कुरा लेख्नुहोला। अनि नागरिकताको नम्बर थाहा छ भने लेख्नुहोला, थाहा छैन भने नलेख्दा पनि हुन्छ। अनि त्यसै गरी पर्मानेन्ट एड्रेसको डिटेल पनि लेख्नुहोला। अनि एप्लिकेन्ट डिटेलमा चाहिँ त्यो राइट साइडमा देख्नुहुन्छ फादरमा टिक लगाइदिनुहोस्। अनि टिक लगाएपछि फादरको डिटेलहरू सबै त्यहाँ आउँछ। अनि त्यसपछि मोबाइल नम्बर पनि लेख्नुहोला जापानको। अनि सबै गर्नु भइसकेपछि सबमिटमा टच गरिदिनुहोस्। अनि त्यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ एप्लिकेसन is save successfully. अनि प्रिन्ट गर्नुपर्ने हुन्छ। सो त्यहाँ राइट साइडमा देख्न सक्नुहुन्छ प्रिन्टरको साइन। सो त्यो प्रिन्टमा टच गरिदिनुहोस्। अनि यो फाइललाई डाउनलोड गरेर प्रिन्ट आउट गर्नुहोला। सो यसमा चाहिँ टोकन नम्बर लेखेको छ। सो यो टोकन नम्बर पछि बुझाउनु पर्ने हुन्छ। सो त्यसको लागि यो डाउनलोड गर्नुहोला। अनि यो डकुमेन्टसँगै बाँकी अर्को डकुमेन्ट पनि बुझाउनु पर्ने हुन्छ। सो मैले चाहिँ तपाईँहरूलाई सजिलो होस् भनेर लिस्ट बनाएको छु। सो त्यो लिस्ट हेरौँ है त। सो यो एक नम्बरमा चाहिन्छ टोकन नम्बर, जुन अघि भर्खर हामीले गरिसकेका छौँ। अनि दुई नम्बरमा चाहिन्छ बेबीको जाइरो कार्ड अगाडि र पछाडिको।
अनि 3 नम्बरमा चाहिन्छ बेबीको जिउरी सेमुसो। सो यो जिउरी सेमुसो चाहिँ स्याक्साबाट निकाल्नु होला। अनि निकालिसकेपछि Ministry of Foreign Affairs of जापानबाट चाहिँ स्ट्याम्प हान्नुपर्ने हुन्छ, जुन 4 देखि 5 दिन टाइम लाग्छ। अनि त्योसँगै रेतापाक आवाई पनि लिएर जानु होला छाप हान्नको लागि। अनि 4 नम्बरमा चाहिन्छ बेबीको इङ्ग्लिस अथवा नेपालीमा लेखेको बर्थ सर्टिफिकेट, जुन बोसी त्योजोमा लेखेको हुन्छ त्यसलाई नै कपी गर्नुहोला। अनि 5 नम्बरमा छ आमा र बुवाको नागरिकताको फोटोकपी, अगाडि र पछाडिको गर्नुहोला। अनि 6 नम्बरमा छ बेबीको आमा र बुवाको पासपोर्टको फोटोकपी, दुवैजनाको पासपोर्टको फोटोकपी गर्नुहोला। अनि 7 नम्बरमा छ आमा र बुवाको म्यारेज सर्टिफिकेट। र 8 नम्बरमा छ बेबीको जन्म 35 दिनभित्र गर्नुभएको छ भने पैसा लाग्दैन, यदि 35 दिन नागेको छ भने चाहिँ 4000 क्यास लाग्छ। अनि 9 नम्बरमा रेतापाक किन्नुहोला, 2 भन्ने ठाउँमा एड्रेस लेख्नुहोला। सो यति सबै डकुमेन्ट कलेक्ट गर्नु भइसकेपछि एम्बेसीमा जानुहोला। सो भिडियो यति नै हो। यस्तै यस्तै इन्फर्मेसन भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। बाँकी अर्को नयाँ भिडियोमा भेट्ने नै छु। धन्यवाद।